नेपालको सबैभन्दा ठूलो र पुरानो विश्वविद्यालयको रूपमा रहेको त्रिभुवन विश्वविद्यालय अहिले राजनीतिक चपेटाका कारण दिन प्रतिदिन खस्कदो अवस्थामा रहेको देखिन्छ। जसरी विश्वविद्यालयको प्राज्ञिक गुणस्तर दिन प्रतिदिन राजनीतिक कारणले खस्किरहेको आरोप लागिरहेको छ, त्यसैगरी विश्वविद्यालयको प्राङ्गणमा देखिने यी तुल र ब्यानरहरूले पनि त्यसतर्फ सङ्केत गर्ने गर्दछन्। प्रतिदिन यस क्षेत्रमा देखिने गाईबस्तुहरू चरनको अवस्थाले यस विश्वविद्यालयको व्यवस्थापन कतिको छरितो छ भन्ने कुरालाई प्रष्ट रूपमा निर्देशित गर्दछ। विद्यालय प्राङ्गणमा जताततै गोबरहरू देख्न सकिन्छ र यी कुराहरूले यस विश्वविद्यालयमा रहेका कर्मचारीहरूले र उनीहरूको सहयोगमा स्थानीय बासिन्दाहरूले कसरी चरण क्षेत्रको रूपमा उपयोग गर्दै आएका छन् भन्ने कुरालाई पनि प्रष्ट गर्दछ। निजी सवारी साधनहरू मात्र नभई विभिन्न सार्वजनिक सवारी साधनहरू समेत विश्वविद्यालय प्राङ्गण भएर नै चल्ने गर्दछन्। त्यसो त विश्वविद्यालय प्राङ्गणमा देखिने फोहोरहरूले पनि यस विश्वविद्यालयको गुणस्तरको चिन्ता गर्ने व्यक्तिहरूलाई अत्यन्त दुखी तुल्याउने गर्दछ। जताततै फोहोर र प्लास्टिकको डङ्गुरहरू पनि यस क्षेत्र आसपासमा देख्न सकिन्छ। त्यसो त विश्वविद्यालय प्रशासनले यस कार्यका लागि प्रशस्त मानिसहरूलाई जागिर खुवाएको छ। विश्वविद्यालयमा रहेको छात्रावासहरूको अवस्था पनि त्यस्तै जीर्ण अवस्थामा रहेको छ। विश्वविद्यालयमा जागिर खाने व्यक्तिहरूले इमान्दारी साथ कार्य गर्न सके यी सबै समस्याहरूबाट मुक्त हुन सकिन्छ।